यादहरु। महिनौ ननुहाएर कडा पर्फ्युम छर्केर हिँडेको मान्छे झैँ मनमा वर्षौँ पुरानो कटकटिएको याद बोकेर म फगत हाँसो छर्केर हिँड्छु। भन्नेले त भनिदिए त क्या मतलबी छस् यार, तर मतलबीले जुन दिन मतलबलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। मतलबले जुन दिन मतलबीलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। मिल्ने भए म यी तिम्रा यादहरु, मिल्ने भए म यी तिम्रा यादहरु उहिले चितामा जलाइसक्थेँ, तर तिम्रा यादहरु पनि तिमी जस्तै चिसा रहेछन्, सल्किनै मानेनन्। त्यसैले म हर रात यी यादहरूलाई सिरानीभरि फिजाउँछु र उसै गरी हेर्छु जसो गरी भर्खरै जन्मेको आफ्नो बच्चालाई आमाले टुलु टुलु हेर्छिन्। सिरानीले यादलाई जुन दिन भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। यादले सिरानीलाई जुन दिन सम्झिन्छ नि म त्यो दिन पनि तिमीलाई नै याद गरिराख्छु। तिमी र म अनि हामी, तिमी र म अनि हामी छुट्टिएको वर्षौँ भइसक्यो र जिन्दगीको बाटोमा हामी फेरि झुक्किएर पनि नभेटिने कुरा निश्चित भइसक्यो। तिमी र म अनि हामी छुट्टिएको वर्षौँ भइसक्यो र जिन्दगीको बाटोमा हामी फेरि झुक्किएर पनि नभेटिने कुरा निश्चित नै भइसक्यो। तर पनि खै किन हो आज पनि हर रात सपनीमा मेरो थकानले तिम्रै चौतारी खोज्छ। जुन दिन चौतारीले थकानलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। जुन दिन थकानले चौतारीलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। अचेल तिम्रा यादहरु, अचेल तिम्रा यादहरु मेरो मनमा देउसी भैलो खेलिरहन्छन्, बेचैनीका आशिक दिइरहन्छन्। अचेल तिम्रा यादहरु मेरो मनमा देउसी भैलो खेलिरहन्छन्, बेचैनीका आशिक दिइरहन्छन्। सम्झाइ बुझाइ गरेर तिनलाई यादहरूकै दक्षिणाले बिदा गर्दा घडीको सुईले एक फन्को मारिसक्छ। जुन दिन सुईले घडीलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। जुन दिन घडीले सुईलाई भुल्छ नि त्यो दिन पनि म तिमीलाई नै याद गरिराख्छु। एक दिन घाममा राखेर, एक दिन घाममा राखेर मनको जिउ माडी माडी, एक दिन घाममा राखेर मनको जिउ माडी माडी कटकटिएका ती पुराना यादहरु पखाल्नु छ र घाममै राखेर तेल लगाइदिँदै भन्नु छ, अब चाहिँ फरेबीहरूको सङ्गत नगरेस् है, त धेरै सोझो छस्।